डाक्टर दिपेश र आज यस भिडियोमा हाई सुगर डायबिटिजले कसरी तपाईँको इरेक्टाइल डिस्फङ्सन गराउँछ अर तपाईँको लिङ्ग खडा नहुने समस्या कसरी निम्ताउँछ, यसको बारेमा केही जानकारी दिनेछु। पहिलो कुरो बुझ्नु पर्यो, डायबिटिज एउटा यस्तो रोग हो जहाँ चाहिँ इन्सुलिनको कमी हुन्छ अथवा शरीरले इन्सुलिन प्रोपर मात्रामा बनाउँदैन र त्यो बनाएको इन्सुलिन पनि मजाले काम गर्दैन, त्यसलाई नै डायबिटिज भनिन्छ। र यो कारणले हाम्रो शरीरको ब्लड ग्लुकोज लेभल एकदम पिकमा जान्छ, हाई हुन्छ, किनभने इन्सुलिनले त्यो ब्लड ग्लुकोजलाई रेगुलेट गर्न सक्दैन, नर्मल बनाउन सक्दैन। यसले हाम्रो शरीरमा एक किसिमको हर्मोनल डिसब्यालेन्स गराउँछ र हाम्रो शरीरको नसाहरूलाई ड्यामेज गर्छ। त्यो नसा स्पेसली यस्तो नसालाई ड्यामेज गर्छ जसले चाहिँ हाम्रो ब्लड, हाम्रो शरीरको ब्लड रगतलाई चाहिँ हाम्रो लिङ्गतिर लाने गर्छ। त्यो कारणले हाम्रो लिङ्गले प्रोपरली ब्लड सप्लाई पाउँदैन र इरेक्टाइल डिस्फङ्सन निम्ताउँछ। अर्को कारण यो लिङ्गको जुन रगत नलीहरू हुन्छ त्यसलाई पनि ड्यामेज गरेको कारणले प्रोपरली त्यहाँ ब्लड फ्लो जाँदैन। सो यसले इरेक्टाइल।